यो अधिकारलाई खोज्ने सरकार त के, सरकारको बाउको पनि तागत छैन। फाँसीमा जान तयार छु, फाँसीमा जान तयार छु, तर यो तन्त्रलाई जिन्दाबाद, यो तन्त्र बाँचिराख्नुपर्छ भन्ने कदापि भन्दिनँ। एक थोपा रगत रहने ज्यालसम्म यो धर्म विरोधी, संस्कार विरोधी, परिचयहीन तन्त्रलाई कहिले पनि मान्ने छुइनँ। किनभने I need my identity, मेरो अन परिचय चाहिन्छ। परिचय भनेको मेरो धर्म हो, मेरो संस्कार हो, मेरो संस्कृति हो। म नेपाली भएर बाँच्न चाहन्छु। म ढाकाको टोपी लाएर, शिरमा ढाकाको टोपी लाएर नेपाली झन्डा लिएर स्वाभिमानी नेपाली बन्न चाहन्छु। विश्वको अगाडि शिर झुकाएर दले बन्न चाहदिनँ जसरी यो नेताहरू बनेको छ। त्यसैले म स्वाभिमानी बन्नको लागि पनि यो तन्त्र मान्दिनँ। त्यो मेरो आफ्नो व्यक्तिगत अधिकार हो। फाँसीमा जान तयार छु, फाँसीमा जान तयार छु, तर यो तन्त्रलाई जिन्दाबाद, यो तन्त्र बाँचिराख्नुपर्छ भन्ने कदापि भन्दिनँ, कदापि भन्दिनँ। यो मेरो नैतिक अधिकार हो। यो अधिकारलाई खोज्ने सरकार त के, सरकारको बाउको पनि तागत छैन।
सरकारले जेल हाल्छ।
बाघको छोरा डमरू हामी, सिनो खाने गिद्ध होइन। तिनीहरू जस्तो धर्मलाई अफेम भन्ने, फेरि ताकपरे तिहारे नत्र गोतामे, फेरि पोसाक फेरेर त्यही मन्दिरमा गएर ढोग्ने, हामी स्वाभिमानी नेपाली होइनौँ।
देश
कसैले बाजा गाजा बजाएर बिहा गर्यो भने जनताको छोरा मार्ने, आफ्नै नाति नातिनाको करोडौँ रुपियाँ खर्च गरेर बिहाको पार्टी भोज गर्ने, हामी त्यस्ता फटा नेता होइनौँ। किनकि हाम्रो रगतमा भ्रष्टाचार छैन, हामी भ्रष्टाचारी होइनौँ। यति मात्र फरक छ, हामी कुनै पार्टीको छत्र छायामा, राजनीतिक छत्र छायामा बसेका छैनौँ, किनकि हामी स्वतन्त्र नेपाली भएर बाँच्न चाहन्छौँ। पशुपतिको मन्दिरसँगै पशुपतिको पुजारीको फोटो राख्दा के फरक पर्छ? के फरक पर्छ? शिवको फोटो राखेको छु त के फरक पर्छ? एउटा पुजारी, राजाको पुजारी थियो नि त ऊ त, नरेश राजा भनेर खुट्टामा ढोकेको थियो। सुन्नुहोस् है, राजाको पुजारी थियो, नरेश राजा भनेर खुट्टामा ढोकेको थियो। कुम्भ मेलामा राजालाई अतिथिको रूपमा विष्णु भगवानको दोस्रो अवतार नेपालको राजा ज्ञानेन्द्रै हो भनेर खुट्टामा ढोकेको थियो। अनि एउटा भक्तालुलाई राजाको दर्शन गर भनेर त्यो फोटो देखाउँदा बिग्रियो के?
भन्नुभएको छ।
इन्डियाको प्रधानमन्त्रीलाई ढोग्न जानुको लागि कतिचोटि गुलामी पठाउनु भयो, कतिचोटि दले पठाउनु भयो, अपमानित भएर स्वयं उहाँका दूतहरू फर्केर आइराख्नु भएको छ। अझै ठुलो कुरा गर्ने, सिंहदरबार त उनीहरूले जलाए त, मेलम्ची खानेपानीको भ्रष्टाचारको सबै फाइल उनीहरूले खानेपानी उनीहरूले जलाए त, उनीहरूले जलाए त।
पार्लियामेन्ट जाने,
यसरी जलाउनु। आजसम्म यो भ्रष्ट सरकारहरूको राति 12 बजे सरकार किन चेन्ज गर्यो थाहा छ तपाईँलाई?
देश विकास गर्न गएर दुईवटा स्वतन्त्र लार्जेस्ट पार्टी एकै हुने, देश विकास गर्ने, आर्थिक शान्ति समृद्धि, खानेपानी, स्वास्थ्य, शिक्षा सबै विषयमा।
भ्रष्टाचार हो होइन, होइन पत्रकार महाशय, होइन होइन। अझसम्म यिनीहरूले खाएका भ्रष्टाचार गरेका फाइलहरू सबै जलाउनुको लागि गरे। अमेरिकाको एउटा कम्पनीले बढी मूल्यमा प्लेन बेचिस् भनेर कम्पनीलाई भ्रष्टाचार मुद्दामा जरिवाना तिराइसक्यो। तर नेपालमा त्यही भ्रष्टाचार गर्ने व्यक्तिहरू आज सम्मानित प्रधानमन्त्री भएको छ। अनि यो व्यवस्था ठिक छ भनेर वकालत गर्ने हामी जस्तो मूर्ख नेपालीको हो। यो देशमा राज संस्था चाहिएको होइन, यो देशमा प्रजातन्त्र सहितको भ्रष्टाचार रहित देश चाहिएको हो कि नेपालीलाई।
होइन, हिजो
अनि त्यसको विकल्प के भन्दाखेरि नेपालीले अहिले देखेको केही पनि देखेको छैन।
राजा नआउँदैमा मान्छे मरे घर जल्ने र तमाम भइसक्यो। अब आइसकेपछि के हुन्छ भन्नुहोस् तपाईँ, बताउनुहोस् आज किन यस्तो?
हो, यो देशलाई एकीकरण गर्दा पनि केही व्यक्तिहरूको खुन गएको थियो, तर देश एकीकरण भयो र स्वाभिमानी नेपाली बनेर बाँच्न पाइयो नि, होइन?
त्यसो अब पनि फोन जान्छ भन्नु खोज्नु तपाईँले, अब पनि रक्तपात हुन्छ, राजा ज्ञानेन्द्र विक्रम शाह आउँछन्, दुर्गा प्रसाई फरार छन्, पक्राउ गरिराखेको छ, खोजिराखेको छ, होइन?
सुन्नुहोस्, एउटा कुरा नि थाहा छ, सिंहले एट्याक गर्नुभन्दा अगाडि नि दुई स्टेप पछाडि हट्छ के, पोजिसनलाई टार्गेट गरेको हुन्छ के।
तर दुई स्टेप पछाडि पनि त्यो उहाँ इन्डिया हो।
हो, दुर्गा प्रसाई पोजिसनलाई टार्गेट गरेर काठमाडौँमै बसेको छु भनेर त खुल्ल्यामा अभिव्यक्त। पत्रकार महाशय,
दुर्गा प्रसाईको भिडियो आइसक्यो। दुर्गा प्रसाईको म चाहिँ रुपैयाँ के अरे त्यो उहाँ हरिद्वारको गङ्गाथानमा उहाँले पूजा गर्नुभएको छ, देश बचाउँछु भनेर
म काठमाडौँमै छु, मन्दिरमा छु भनिराख्नु भएको छ होइन?
अफवाह फैलाउनु भएको छ, उहाँले भ्रम सर्जना गर्नुभएको छ। उहाँले किन भाग्नुभयो त मान्छे?
ए बाबा, नेपाल पर
उहाँ किन डरले भाग्नुभयो? किन भाग्नुभयो उहाँ?
कहाँ भागेको?
त्यो कसले
प्रहरीले नै बागमती पारी लैसक्यो, प्रहरीले नै छोडेर सम्मानित गाडीमा हालेर पठाएको होइन भने।
प्रमाण छ तपाईँसँग?
भिडियो आफै बोल्छ, तस्बिर आफै बोल्छ, त प्रमाण के हेर्नुपर्छ?
तस्बिर त हरिद्वारको पनि छ नि त, हरिद्वारको त इन्डियाको हरिद्वार तस्बिर छ,
कहाँको हरिद्वारको? त्यो पोहोर परार जमानामा गएको त्यो राजा वीरेन्द्रलाई होइन अमेरिकाको राष्ट्रपतिले ढोगेको पनि छ नि त।
छ नि त।
अनि राजा वीरेन्द्र जिउँदैछ भन्ने तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
पुष्टि हुनु पऱ्यो नि त, पुष्टि हुनु पऱ्यो।
यदि नेपाल सरकार त्यतिसम्म सक्षम भइदियो भए रेड भारत भने कहाँ हो र? यहीँ होइन,
तपाईँहरू चाहिँ गणतन्त्र बारेमा आन्दोलन गर्नु मर्ने चाहिँ ओली मर्ने होइनन्, प्रचण्ड मर्ने, देउबा मर्ने होइनन्, जनता मर्ने हुन्, फेरि ती सर्वसाधारण मर्ने हुन्।
होइन।
के का लागि आन्दोलन गर्नुहुन्छ तपाईँहरू? दुईवटा मान्छे मरिसक्यो, पत्रकार मरिसक्नुभयो,
यसरी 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 निर्दोष जनताहरूलाई मार्दै गयो भने मर्ने पालो त उनीहरूको नि हो नि त।
आगो लगाएर के दोष थियो पत्रकारको? आगो लगाएर मारियो के त्यहाँ?
हो, त्यो आगो लाउनुलाई सोध्नुहोस् त पत्रकार महाशय, म जस्तो मन्दिरमा बसेर एउटा पूजा गर्ने पुजारीलाई के सोध्दै हुनुहुन्छ?
अनि तपाईँ त्यो तपाईँ बौद्धिक व्यक्ति, तपाईँ सबै कुरा थाहा छ नि, तपाईँले भन्नु पर्थ्यो त्यो आन्दोलन नगर्नु पर्थ्यो, त्यो दुःखद खबर हो, त्यो दुःखद घटना भयो त्यहाँ।
हो होइन, सुन्नुहोस्, जनतालाई आफ्नो राइट बोल्ने अधिकार सबैको छ। त्यो अधिकारलाई हनन गर्नु कसैको पनि के अरे अधिकार छैन, न त सरकारको न त मेरो। यो माटोको माग जनताले अहिले राज संस्था किन चाहिने विकल्पै देखेनन् क्या।
जनताले चाहेन। अब राष्ट्र माओवादीले कङ्ग्रेस एमाले भनिसक्यो राजा नआउँदै देख्नुभयो राजा चरित्र, अब राजा आए के हुन्छ भने
के तपाईँ माओवादी एमाले र प्रचण्ड मात्रै यो देशको जनता हो? केपी शर्मा ओली, शेरबहादुर देउपा र प्रचण्ड मात्रै यो देशको जनता हो?
होइन, दुई तिहाई बहुमत जनता होइन,
को दुई तिहाई बहुमत चुनाव गरौँ न त।
पार्लियामेन्टमा दुई तिहाई पार्लियामेन्ट हो। यही भन्छु, राजा ज्ञानेन्द्रलाई अब राप्रपा नेता बनाउनुहोस्, चुनावमा जानुहोस्,
किन राजा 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 हो? फरक के छ थाहा छ?
सभापति बनाउनुहोस्, पार्टीको चुनाव जानुहोस्, जित्नुहोस्, आउनुहोस्, तपाईँ जनताको बिचमा आउनुहोस् न।
हो, एउटै फरक के छ, एउटा फरक के छ थाहा छ?
किन मान्छे मार्नुहुन्छ? अब चुनावमा जानु न, इलेक्सनमा जानुहोस् तपाईँहरू, अब 84 जानुहोस्, बिचमा 84 आइसक्यो तपाईँहरू, किन मान्छे मार आगो किन लगाउनु, गाडी किन जलाउनु तपाईँहरू, किन त्रिपुलीमा त्यो उधम मचाउनु तपाईँहरू?
सुन्नुहोस् न, हो, राज संस्था जनताले किन चाहेको?
यार
सुन्नुहोस् न, राज संस्था जनताले किन चाहेको? राजा सबैको साझा हुन्छ क्या, पार्टीको हुँदैन क्या।
राजतन्त्र विदा भइसक्यो, राजतन्त्र सो प्रचण्ड भनिसक्नुभयो अब मुसनघाटमा जलाएको राजा फर्किन सक्दैन।
राजालाई भोट चाहिँदैन। को
प्रचण्ड भनिसक्नुभयो मुसनघाटमा जलाएको राजा फर्किन सक्दैन।
बाबा कुहिएर किरा भएको माउसुतम त्यो उहाँको राजा बन्न सक्छ भने अहिले दरबारमा बसिराखेको राजा राजा बन्न सक्दैन।
जुन दिन हामीले नारायणबाट मुसनघाट पुर्यायौँ अब राजा फर्किन सक्दैन भनिसक्नुभयो प्रचण्डले।
फडाहरूको कुरा सुन्ने, फडाहरूको कुरा सुन्ने।
देशमा उहाँ
लेलिन र माओस मरेर कुहिसक्यो, संसारले कामै नलाग्ने यो तन्त्र भनिसक्यो।
उनीहरूको विचार छ, अब विचार
उहाँहरू त्यही विचार लिएर बसिराख्नुपर्छ। कुहिएर किरा परेर गनाउने भएका सडेकोलाई फोटोमा टाँसेर लेलिनवादी मार्क्सवादी भन्न सुहाउने, जिउँदो राजा जहाँ गए पनि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, हाय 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 भन्नेलाई शमशान घाटमा गएको भन्ने
भन्दैछन् शमशान घाटमा गयो विलिन भइसक्यो, आउन सक्दैन भनिसक्नु उहाँहरूले।
यो हो। सक्छ कि सक्दैन, सक्छ कि सक्दैन? यदि सक्दैन भने 15 गते गोली चलाएको किन?
तपाईँहरू आन्दोलन त्यो आन्दोलन सफल हुँदैन, अब सबै पक्राउ भयो, सबै डर थुत्रुको काम छन्।
कसले भने?
स्वागत नेपाल राजेन्द्र लिङ्गदेनले भनिसक्नु अब हामी आन्दोलन गर्दैनौँ, ज्ञान शाहले भनिसक्नु भयो आन्दोलन गर्दैनौँ, अब दुर्गा प्रसाई भागे, कोमल थापा स्विच अफ, अब आन्दोलन हुन्छ, राजा आउँछ, कसरी आउँछ?
को कसले कसले?
पुलिस जब सडकमा आयो त थुत्रो कामले भाग्नु तपाईँहरू, अब कसरी राजा आउँछ?
हेर्नुहोस् हेर्नुहोस्, यिनी तपाईँलाई म एउटा कुरा भन्छु नि, होइन?
यो व्यवस्था ठिक छ, अब यसलाई समर्थन गर्नुहोस् तपाईँ आजको दिनबाट। अब गुरु, तपाईँ गुरु जस्तो मान्छे, बौद्धिक व्यक्ति, अब आजबाट गणतन्त्रको बारेमा बोल्नुहोस्, यो संहिता पक्षमा बोल्नुहोस्।
हो, सुन सुन, भारतमा सुरुङ खनेर भारतमा वार गर्नुपर्छ, सुरुङ वार गर्नुपर्छ भनेर भारत विरोधी भाषण गर्ने, तर भारतमै बसेर राजनीति गर्ने र भारतकै रसँग मिलेर होइन गर्ने राजनीतिकहरूको चाहना अलिकति फटाई होइन। प्रचण्डको अभिव्यक्ति देख्नुहोस्, यो गणतन्त्र मलाई मन परेकै होइन,
प्रचण्ड हुल्छु, चुरीफुरी गर्नेलाई जेल हाल्छु, प्रचण्ड छिटो पक्राउ गर। अब राजालाई हिजो भनिसके संसद भवनमा माओवादीका अध्यक्ष प्रचण्डले अब छिटो चाहिँ भनिसक्नुभयो, प्रचण्डले चुरीफुरी नगर, तिमीलाई अब जेल हाल्छौँ हामी, तिम्रो चाहिँ थाहा तपाईँलाई थाहा छ राजा ज्ञानेन्द्र वीर विक्रम शाहको ठुलो मात्रामा सुरक्षा कटौती गरियो प्रचण्डले भनेपछि।
होइन। भारतसँग सुरुङवार गर्छु, भारतसँग सुरुङवार गर्छु भने पनि थिए नि त, होइन र?
हेर्नुहोस् है,
प्रचण्डले भनेर होइन, नचाहिने सुरक्षा किन राखिराख्नु पर्दैन? राजा ज्ञानेन्द्र सुरक्षाको ऊ नै छैन, जनताले सुरक्षा गर्छन् राजा ज्ञानेन्द्रलाई।
तर मान्छे मारेर राजा आउँछ, घर चलाएर राजा आउँछ, त्यो के हो?
मान्छे कहाँ मारेको छ?
चैत 15 गते के भइरहेको छ? तपाईँ बौद्धिक व्यक्ति बताउनुहोस् न जनतालाई, किन चाहिँ चैत 15 गते उधुम मचाइयो, त्यहाँ घरमा आगजनी गरियो, पत्रकार मारियो, गोली हान्यो, गाडी जलाइयो सरकारी, कसका कारण?
तपाईँ एक होइन, कसले कसले
राजा ज्ञानेन्द्र वीर विक्रमका शाहका कारण। यसो देशमा अशान्ति किन?
पत्रकार महोदय पब्लिकले गोली बोकेर गएको थियो? थिएन नि।
कसले खोस्यो बन्दुक त्यहाँ?
तपाईँहरूकै विभिन्न नि खोस्यो, त्यो मान्छे को थियो त?
कसले खोस्यो बन्दुक त्यहाँ? राजावादी भन्छ।
हिजो एमालेको थियो त। दुईवटा नास्पति र केरा चोर्ने मान्छे त केपी शर्मा ओलीसँगै फोटो खिचेको तस्बिर आइराखेको थियो।
होइन, फोटो खिच्दैमा केही हुँदैन, तर आन्दोलन गरे तपाईँहरू, आन्दोलन गरे तपाईँहरू,
भएन भनेर पत्रकार महाशय बुझ्नुहोस्, प्रहरीलाई ड्रेस खोलेर होइन, लागु औषधका प्रहरीहरूलाई ड्रेस खोलेर बन्दुक लिएर त्यहाँ गएर भाटा हान्न लगाएको छ, निर्देशन दिएको छ।
होइन, आन्दोलन कसको भन्ने कुरा छ नि त।
पत्रकार पत्रकार मारिएको हो, मरेका होइनन्।
राजावादीले पत्रकार मार्ने भनेर चौतर्फी आलोचना भइरहेको छ, देशमा विरोध भइसक्यो अहिले।
छानबिन गर्न तयारी छ। सबैले संसदबाट अहिले बोलिराख्नु भएको छ होइन।
यही चाहेको ज्ञानेन्द्र शाहले, रक्तपात चाहेको ज्ञानेन्द्र शाहले, मान्छे मार्न चाहेको देशमा गोली गाडा हान्न ढुङ्गा हान्न चाहेको के हो त खासमा?
सुन्नुहोस् न, ज्ञानेन्द्रले रक्तचाप चाहेको भए नि यो गणतन्त्रै आउने थिएन, बुझ्नुभयो?
के हो त्यो ल बताउनुहोस् न त, प्रत्यक्ष के भएको आज?
न त ज्ञानेन्द्रले रक्तचापै चाहेको छ, न त ज्ञानेन्द्रले म आफै राजा बन्छु नै भनेर चाहेको छ। तर जनताले जहाँ गए पनि राजा आऊ, देश बचाऊ, ए राजा आइदिनु पर्यो, तपाईँ नै हाम्रो सबै हो होइन, हामीलाई बचाइदिनुहोस्।
राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेको त्यो परको जडीबुटीको अस्पताल ध्वस्त पार्ने, गाडी जलाउने, देख्नुभयो नि त अस्ति चैत 15 गते राजावादी आन्दोलनमा जलायो प्रधानमन्त्री।
कहाँ कसले कसले जलायो, कसले? भाटबटीमा दुईवटा केरा चोर्ने र स्याउ चोर्ने को थियो?
तपाईँहरूको आन्दोलन मान्छे गएको थियो नि,
को थियो? तपाईँकै प्रिय प्रधानमन्त्रीसँग सँगै फोटो खिचेका व्यक्ति थियो।
प्रधानमन्त्री तपाईँ पनि प्रधानमन्त्री।
बन्दुक लिएर लठी हान्दै हिँडेको को थियो? सिभिलका प्रहरीहरू थिए।
गाडी कसले कुदायो, गाडी कसले कुदायो, मान्छे कसले मार्यो, पुलिसलाई, पुलिसको बिचमा गाडी कसले लियो, पुलिसका बिचमा आओ आओ आओ, पुलिसका बिचमा गाडी लिएर सुरक्षाकर्मीलाई ततनाम गाली गरेर देश विकास हुन्छ यसरी?
असुर ग्यास चोरले जस्तो लुकेर, चोरले जस्तो लुके। सुन्नुहोस् न, उसले भनिहाले त म ज्यान बचाउनु थियो, यदि मैले त्यो नगरेको भए मलाई गोली हान्थ्यो,
पुलिसका बिचमा लिएर जानुपर्छ।
हान्नेको पनि थियो,
तपाईँ देशमा के गर्दै हुनुहुन्छ? किन यो अराजकता, विकृति, विसङ्गति के हो यो?
हो। त्यो सम्मानित गृहमन्त्री र प्रधानमन्त्रीलाई सोध्नुहोस्, मलाई होइन। पत्रकार महाशय, तपाईँसँग साच्चा राष्ट्रिय धर्म छ होइन, मुटुमा तपाईँ नेपाली हो भने यो प्रश्न गृहमन्त्रीज्यूलाई सोध्नुहोस् न, किन शान्तिपूर्वक आन्दोलनमा किन गोली चलाइयो, किन छर्रा हान्यो, किन असुर ग्यास हान्यो, किन डेट एक्सपायर, पशु पन्छीलाईसम्म हानि पुग्ने, नेपाली जनतालाई माया नगरिकन असुर ग्यास छरियो।
होइन, हामीले गिरीमा सोध्यौँ,
त्यो असुर ग्यासको ग्यास त स्वयं प्रहरीलाई पनि जाला, अन्य सर्वसाधारण जनतालाई पनि जाला। संविधानले दिएको अधिकारलाई प्रयोग गर्दैमा जनतामाथि त्यति ठुलो हमला किन गरियो? तपाईँ यो प्रश्न सोध्नुहोस् न सरकारलाई, मलाई होइन।
गाडी त प्रहरीले जलाएको होइन होला नि।
त्यहाँ घुसपेट थिए, त्यही घुसपेटले जलाएको।
तपाईँहरू घुसपेट किन? आफ्नो आन्दोलन चाहिँ सभ्य भयो भने राम्रो भयो भन्ने, अझै आफै बिगार्ने घुसपेट भयो एमाले कहाँ दोष दिने, यसरी देश बन्छ भने
सुन्नुहोस्, तपाईँहरू अझ पनि सरकारलाई छानबिन गर्नु, छानबिन गर्नु, छानबिन गर्नुहोस् भनेर हामी जस्तो एउटा व्यक्तिहरूले भनी पनि राखेका छौँ। दोषी एकजनालाई नछोड्नु, तर सरकारको छानबिन गर्ने आँटै छैन। यदि सच्चा छानबिन गर्ने हो भने सरकार आफै दोषी ठहरिन्छ।
सरकारले त अब राजालाई नरेन्द्र बन्द राख्ने, राजालाई दुर्गा प्रसाई पक्राएर खोजिराखेका सरकारले अब तपाईँहरू सबै व्यक्ति जेल जान तयार हुनुहोस् है, देशमा अशान्ति भयो भन्ने छ।
तपाईँ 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 ओकी टोकी पत्रकार महाशय, हाम्रा सम्मान्य प्रधानमन्त्रीका नजिकैका व्यक्तिले हिजो मलाई व्यक्तिगत रूपमा भेटेर के भन्नुभयो थियो, तपाईँ अब राज संस्थाको बारेमा नबोल्नुहोस् प्लिज, होइन हो, तपाईँ जेल जानु 20 वर्ष, अब 20 वर्षसम्म राजाको नाममा र पनि ए बाबा म स्वतन्त्र नेपाली होइन,
नबोल्नुहोस्, जेल जानुहुन्छ तपाईँ सक्नुहुन्छ, सरकारले पक्रिन सक्छ तपाईँलाई, भित्र हाल्न सक्छ, तपाईँलाई बुढो अवस्थामा अब जेल जान मन छ, तपाईँ राजाको बारेमा बोल्दै हुनुहुन्छ, उग्रान गर्दै हुनुहुन्छ, नरसंहार भएको छ, मान्छे मरेको छ, पत्रकार मारिएको छ, के हो यो?
किन नबोल्ने, किन न, ए बाबा गणतन्त्र के को लागि ल्याएको?
संविधान, स्वास्थ्य, खान, शिक्षा, विकास, आर्थिक शान्ति समृद्धिका लागि
हो, राज संस्था किन चाहिन्छ भन्दाखेरि तपाईँ आज ठ्याक्कै गुगलमा सर्च गर्नु, सबैभन्दा बढी बोल्ने स्वतन्त्र, हिँड्ने स्वतन्त्र र बाँच्ने स्वतन्त्र कहाँ कुन देशमा दिएको छ भन्दा 7वटा टप 10 कन्ट्रीहरूमा राज संस्था भएको देशहरू छ।
बोल्न पाउनु भएको छैन।
डेनमार्क, नर्वे, युके,
बोल्ने अधिकार होइन, घर चलाउने अधिकार दिइसक्यो सरकारले, गाडी चलाउने अधिकार दिइसक्यो तपाईँहरूलाई।
कहाँ दिएको छ? बोलेकै भरमा जेल हाल्दैछ, डराएर लुक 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 कामेर घरभित्र लुकेर बस्नु परेछ, अनि बोल्ने अधिकार छ?
देशमा अशान्ति मचाउनु भएन नि, देशमा अशान्ति मचाउनु भएन, विकृति गर्नु।
के को अशान्ति?
त्यो उल्दङ्गा एउटा नेपालको नागरिक बितेको छ, ललितपुरको एउटा सर्जन महल
त्यहाँ गोली लिएर गएको थियो। अशान्ति भन्नाले के हुनुपर्छ? दुवै पक्षबाट गोली लिएर हिँड्नु परेको हुन्छ क्या। जसरी सोमालियामा भएको थियो नि, दुवै पक्षबाट गोली, कहाँ थियो गोली? जनतासँग। नेपालका झन्डा बोकेर आफ्नो आवाज उठाउन नपाउने,
पाउने
अनि पाउँछ भने त्यसमा गोली र
र घर जलाउन पाइएन नि।
घर जलाउने वातावरण क्रिएट कसले गर्यो? म सुन्नुहोस् पत्रकार महाशय, तपाईँलाई एउटा भन्छु, तपाईँ बिन्ती छ, प्लिज प्लिज बिन्ती छ, प्लिज प्लिज बिन्ती छ।
सुन्नु न, तपाईँ सिंहदरबार के सिंहदरबार किन जानुभयो? पार्लियामेन्ट किन जानुभयो तपाईँ? पार्लियामेन्ट गाडी लिएर गएपछि मान्छे सरकार रोक्छ,
तपाईँहरूको क्यामेराको दृश्यले खिचेको थियो, कुनै पनि भिडमा गएका आन्दोलनकारीहरूले मट्टीतेल बोकेको देख्नुभएको थियो? देख्नुभएको थियो?
किन बोक्नु तपाईँहरू मुनि त्यसो भए?
हो, मट्टीतेल कसले चलायो? हो, यहाँ चाहिँ छानबिन गर्नुहोस्, छानबिन गर्नुहोस्, मट्टीतेल कसले बोक्यो?
चैत 15 गते आन्दोलन सुन्नुहोस् गुरु, चैत 15 गते आन्दोलन गर्ने तपाईँहरू, आन्दोलन गर्ने घर जलाउने तपाईँहरू, गाई जलाउने तपाईँहरू, सिंहदरबार जलाउँछन् तपाईँहरू, पार्लियामेन्ट जलाउँछु भन्ने गाई लिएर जाने त्यहाँ
यतिसम्म अपराधी रहेछ यो सरकार। देशको माया र बाबा नेसनल इन्थम भनेको के हो? राष्ट्रिय गाना के हो? राष्ट्रिय गाना भनेको तपाईँको कुनै पनि व्यक्तिले काट्न आउँछ भने यसरी शिर ठाडो गरेर राष्ट्रिय गाना सुन्नुपर्ने स्वाभिमानी नेपाली।
स्टेजमा राष्ट्रिय गाना गाउने, बाहिर आन्दोलन गर्नेहरू
स्टेजमा राष्ट्रिय गाना गाइराखेको बेला नेपाल प्रहरीले नै त्यहाँ असुर ग्यास हाल्ने, त्यो धर्म हो। नेपाल प्रहरीको त्यो धर्म हो, धर्म हो।
सिंहदरबार जलाउँछु भनेपछि बल प्रयोग गर्छ सरकारले।
कसले सिंहदरबार जलाउँछ?
तपाईँहरूको आन्दोलन थाहा छ, सिंहदरबार होइन।
मेरो रगत एक थोपा, एक थोपा, मेरो एक थोपा, मेरो एक थोपा रगत रहने ज्यालसम्म यो धर्म विरोधी, संस्कार विरोधी, परिचयहीन तन्त्रलाई कहिले पनि मान्ने छुइनँ।
अब सङ्घीयता गरेर बोल्नुहोस्, अब राजा कुरा नगर्नुहोस् तपाईँ, अब देशको बारे बोल्नुहोस्। सङ्घीयता पछि
किनभने I need my identity, मेरो अन परिचय चाहिन्छ। त्यो परिचय भनेको मेरो धर्म हो, मेरो संस्कार हो, मेरो संस्कृति हो। म नेपाली भएर बाँच्न चाहन्छु। म ढाकाको टोपी लाएर, शिरमा ढाकाको टोपी लाएर नेपाली झन्डा लिएर स्वाभिमानी नेपाली बन्न चाहन्छु। विश्वको अगाडि शिर झुकाएर दले बन्न चाहदिनँ जसरी यो नेताहरू बनेको छ। त्यसैले म स्वाभिमानी बन्नको लागि पनि यो तन्त्र मान्दिनँ। त्यो मेरो आफ्नो व्यक्तिगत अधिकार हो। फाँसीमा जान तयार छु, फाँसीमा जान तयार छु, तर यो तन्त्रलाई जिन्दाबाद, यो तन्त्र बाँचिराख्नुपर्छ भने कदापि भन्दिनँ, कदापि भन्दिनँ। यो मेरो नैतिक अधिकार हो। यो अधिकारलाई खोज्ने सरकार त के, सरकारको बाउको पनि तागत छैन, तागत छैन, तागत छैन।
सरकारले जेल हाल्छ,
बाघको छोरा डमरू हामी, सिनो खाने गिद्ध होइन। तिनीहरू जस्तो धर्मलाई अफेम भन्ने, फेरि ताकपरे तिहारे नत्र गोतामे, फेरि पोसाक फेरेर त्यही मन्दिरमा गएर ढोग्ने, हामी स्वाभिमानी नेपाली होइनौँ। बुझ्नुभयो? बुझ्नुभयो?
तर देश,
कसैले बाजा गाजा बजाएर बिहा गर्यो भने जनताको छोरा मार्ने, आफ्नै नाति नातिनाको करोडौँ रुपियाँ खर्च गरेर बिहाको पार्टी भोज गर्ने, हामी त्यस्ता फटा नेता होइनौँ। किनकि हाम्रो रगतमा भ्रष्टाचार छैन, हामी भ्रष्टाचारी होइनौँ। यति मात्र फरक छ, हामी कुनै पार्टीको छत्र छायामा, राजनीतिक छत्र छायामा बसेका छैनौँ, किनकि हामी स्वतन्त्र नेपाली भएर बाँच्न चाहन्छौँ। यति मात्र फरक छ।
तर इन्डियाको मुख्यमन्त्रीको फोटो राखेर निर्मल निवास प्रवेश गरेर ठुला कुरा गरेर हुन्छ।
सुन्नुहोस् न, पशुपतिको मन्दिरसँगै पशुपतिको पुजारीको फोटो राख्दा के फरक पर्छ? के फरक पर्छ? शिवको फोटो राखेको छु त के फरक पर्छ? एउटा पुजारी राजाको पुजारी थियो नि त ऊ त, नरेश राजा भनेर खुट्टामा ढोगेको थियो। सुन्नुहोस् है, राजाको पुजारी थियो, नरेश राजा भनेर खुट्टामा ढोकेको थियो। कुम्भ मेलामा राजालाई अतिथिको रूपमा विष्णु भगवानको दोस्रो अवतार नेपालको राजा ज्ञानेन्द्रै हो भनेर खुट्टामा ढोकेको थियो। अनि एउटा भक्तालुलाई राजाको दर्शन गर भनेर त्यो फोटो देखाउँदा बिग्रियो के?
तर शेरबहादुर देउवाले भनिसक्नुभयो, विदेशीको फोटो राखेर आउँदैन राजतन्त्र, अब सम्भावना छैन भनिसक्नुभयो उहाँले।
त्यसो भए
प्रचण्डले भनिसक्नुभयो, केपीले भनिसक्नुभयो, अब इन्डियाका आदित्यनाथको फोटो राखेर देशमा राजतन्त्र आउँछ, देश दुरै राष्ट्रघाती भन्नुभएको छ राजालाई त, देश दुरै राष्ट्रघाती भन्नुभएको छ।
ए बाबा सुन्नुहोस् न, इन्डियाको प्रधानमन्त्रीलाई ढोग्न जानुको लागि कतिचोटि गुलामी पठाउनु भयो, कतिचोटि दले पठाउनु भयो, अपमानित भएर स्वयं उहाँका दूतहरू फर्केर आइराख्नु भएको छ। अझै ठुलो कुरा गर्ने, अझै ठुलो कुरा गर्ने।
सेना छ, सत्ता छ, पावर छ, पैसा छ, हतियार छ, अब हामी बन्द गर्छु, नजरबन्द राख्छु भन्नुभएको छ क्या उहाँले।
सुन्नु ओ, धन्यवाद तपाईँको प्रश्नको लागि। नबिर्सिनुहोस्, भारतका प्रधानमन्त्री इन्दिरा गान्धीलाई आफ्नै अङ्गरक्षकले हानेको थियो कि कुन दिन यिनीहरूलाई पनि उनीहरूकै अङ्गरक्षकले हानेको थियो। यो कुरा पनि नबिर्सिनुहोस्, यो कुरा पनि नबिर्सिनुहोस्। सेना छ, प्रहरी छ, तर विश्वमा यस्तो ठुलो धेरै घटनाहरू छ।